यो इन्डियन आर्मीमा भर्ती हुने अनि त्यसपछि यो ब्रिटिस आर्मीमा भर्ती हुने चाहिँ कहिलेदेखि कसरी सुरु भयो?
ब्रिटिस, यस, कम्प्लिटली डिपेन्डेन्ट रिलेसनहरू छन् होइन। त्यो डिपेन्डेन्ट रिलेसनहरूबाट ड्राइभ हुनुपर्ने छ। त्यति बेला पनि के भयो भने फेरि त्यो कलोनियलिजमको ग्रोथसँगै पनि हेर्नु पऱ्यो एकातिर।
एब्सोल्युटली.
अनि त्यो कलोनियलिजमसँगै राणा जुन मिलिट्री रुरल इलिटको कम्प्लेक्स थियो, राणाहरूको नेतृत्वमा रहेको मिलिट्री र त्यो रुरल इलिटको कम्प्लेक्स, त्यो कम्प्लेक्सको सर्भाइभल र नेपाली सर्भाइभल अर्को कहाँ जोडियो भने ब्रिटिस आर्मीमा नेपालीहरूको भर्तीसँग जोडियो। त्यो नेपालको राज्य टिक्ने कुरा पनि त्यहाँ जोडियो। भनेको नेपाली राज्य चाहिँ भित्र शासन गर्ने अधिकारका लागि कुनै एउटा उसले कुनै एउटा एक्सटर्नल फोर्ससँगको एउटा सम्झौता थियो र त्यो एक खालको समझदारी थियो। त्यो समझदारी केमा आधारित थियो भन्दा नेपाली ब्रिटिस के अरे नेपाली युवाहरू ब्रिटिस फोर्सेसमा जाने कुरा थियो।
So forgive my ignorance sir, यो इन्डियन आर्मीमा भर्ती हुने अनि त्यसपछि यो ब्रिटिस आर्मीमा भर्ती हुने चाहिँ कहिलेदेखि कसरी सुरु भयो?
ब्रिटिस, यस। यसो यो अब आर्मीमै रेगुलेटेड भर्ती सुगौली पछाडि नै इमिडिएट देखिन्छ होइन, अझ अगाडि नै पनि मान्छे छिटफुट गएको देखिन्छ होइन। अनि त्यो एकदम ड्राइभ गरेको 1900को सुरुवातदेखि हो। यसले कस्तो भने ब्रिटिस कोलोनीहरूमा कोलोनी सस्टेन गर्ने प्रेसर बढ्दै जाने, युरोपमा फर्स्ट वर्ल्ड पर्ने, युरोपमा फर्स्ट वर्ल्ड वार को तयारी भइराख्ने, अनि ब्रिटिसहरूलाई ठुलो सङ्ख्यामा इन्डियामा के अरे शासन कलोनियल एडमिनिस्ट्रेसन धान्नका लागि, बचाउनका लागि, सेटअप बचाउनका लागि र युरोपियन वारमा आफ्नो उसका लागि यो ठुलो चाहिने थियो।
हामीलाई पनि उनीहरूलाई खुसी पार्नुपर्ने। हजुर, भइराखेको छैन बचाउनुको लागि।
गर्दा एकदम what the drive बढेको चाहिँ 19th सेन्चुरीको इन्ड र 20th सेन्चुरीको बिगिनिङ हो।
बाबु यो पानी थपिदेऊ न, तातो पानी, तातो पानी है
तर जान चाहिँ उही अब कस्तो भने नेपालमा त्यही नेपाली स्टेट फर्मेसनको प्रोसेस सकिँदा सकिँदै नसकिँदै मान्छेहरू चाहिँ मर्सिनरीको रूपमा, जस्तै हामीले भन्छौँ नि एकदम त्यो हिरोइक हिसाबले भन्छौँ बलभद्र कुँवर होइन लाहोर पुगेर लडे भनेर त्यसलाई त्यो हिरोइक बनाउँछौँ, तर उनी मर्सिनरीको रूपमा लाहोर लड्न गएन हो होइन।
उता छ कुँवरहरू। हजुर,
त्योभन्दा मर्सिनरीको ट्रेन्ड चाहिँ के भयो भने के सिकेको थियो त यत्रो प्रोसेसमा चाहिँ यो सिकेको थियो।
हो
फेरि बाहिर मान्छे जाने कुराले नेपालको एकातिर यो मिलिटराइजेसनको मिलिट्री स्टेट फर्मेसनको प्रोसेसले हाम्रोमा इन्डस्ट्रियल डेभलपमेन्टलाई हल्ट गर्यो। दोस्रो ड्राइभ कहाँ भने नेपालीहरू बाहिर जाने कुरा भयो, नेपालीहरू यो ब्रिटिस आर्मीमा लड्न जाने के गर्न जाने कुरा भयो। त्यसले युथलाई अलमोस्ट हाम्रो पाँडेले त एउटा समय युथको 1/3 सङ्ख्या चाहिँ वर्ल्ड वारमा लड्न गएको छ।
है, नेपालको
त्यति बेला जति बेला नेपालीहरूको सरदर आयु 45 वर्ष थियो, 45 वर्ष सरदर आयु भएको बेलामा एक तिहाई युवाहरू ब्रिटिस आर्मीमा लड्न, ब्रिटिसका लागि लड्न गएका छन्, कलोनियल लागि। अब सरदार पाँडेको यो एस्टिमेसन हो, यसमा हाम्रो एकदम रेकर्ड किपिङ छैन, हार्डकोर डेटा छैन।
हार्डकोर डेटा छैन।
त्यसरी मान्छे गए। त्यो मान्छे जानेले फेरि म ब्याक टु रेमिटेन्स ल्याउँछु, मान्छे त यहाँबाट लग्यो, फेरि रेमिटेन्स ल्यायो र त्यो रेमिटेन्सले नेपालको
सो लाहोर जाने भन्थ्यो नि सर, त्यहीँबाट सुरु भयो हो।
लाहोर जाने त्यहीँबाट, यस
त्यही भएर धेरै सायद हाम्रै अब मैले भने मेरो घर धादिङ, त्यो बेला नि त्यो क्यालकटातिर लाहोर जाने भनेर चिटिक्क परेर अनि कहिलेकाहीँ घर आउने होइन, त्यो चाहिँ नि पहिला सेनाबाट सुरु भयो अनि पछि चाहिँ त्यो थाहा भइसकेपछि अरू काम गर्न पनि गएको होला होइन।
हो इन्ट्रेक्सन त्यसले सुरु गर्यो।
हो
जाने चाहिँ सुरुदेखि नै, जस्तै हाम्रो यहाँबाट अब यहाँको पहाडी इकोनोमी नभएपछि सबैलाई नपुगे पछाडि आसामतिर जाने, माइग्रेट हुने, त्यो माइग्रेसनको ट्रेन्ड एउटा थियो।
हो हो हो
तर मेजर लेबर माइग्रेसनको ट्रेन्डको सिफ्ट चाहिँ त्यसले गरे हो होइन। अनि त्यति बेला पनि रिमिटेन्स आएपछि फेरि त्यो घरेलु कारखाना के अरे ब्रिटिस गुड्स पनि सँगै ल्यायो क्या सर, मार्केट पनि सँगै ल्यायो क्या।
हो,
त्यो पैसा मान्छे गए काम गरे, पैसा त ल्यायो, त्यो पैसासँगै उसले के ल्यायो भने मार्केट ल्यायो होइन।
तर किनेर पनि आयो सामान।
त्यो पैसा मार्केट इन्ट्रेन्च भएर गाउँ गाउँ पुग्यो र सामान पनि लिएर आयो। त्यसले पनि अब भइदियो नेपालको अहिले जसरी हामी इन्डिया चाइनासँग हाम्रो इन्डस्ट्रियल आउटपुट चाहिँ भएको चिजहरू कम्पिटेटिभ छैन भन्छौँ, त्यसै गरी त्यति बेला हाम्रो घरेलु उत्पादनका चिजहरू, घरेलु उद्योगहरू त यहाँ थियो प्रशस्तै।
राइट।
ती घरेलु उद्योगहरू चाहिँ ब्रिटिस म्यानुफ्याक्चर्ड गुड्सको तुलनामा कम्पिटेटिभ भएन, त्यसमा आकर्षण त्यता बढ्यो। जस्तै लाउरेहरू आउँदा रेडियो बोक्ने, घडी बोक्ने, यो अनि लुङ्गीहरू देख्नुहुन्छ नि आज, जस्तै राई लिम्बू, त्यो अझ स्पेसली लुङ्गीहरू त्योहरू आउने, ज्याकेटहरू आउने, यसरी यसले चाहिँ मार्केट पनि सँगसँगै इन्फ्लुएन्स गर्यो।
ए क्यासेट भन्थ्यो होइन त्यति बेला, लुङ्गी ज्याकेट अर्को। हजुर, एब्सोल्युटली,
र नेपालको डिइन्डस्ट्रियलाइजेसनको प्रोसेसलाई आज पोस्ट 90s फेनोमेनाको रूपमा मात्रै हेर्नु हुँदैन। त्यति बेलादेखि नै इकोनोमी कस्तो स्ट्रक्चर हुँदै गयो भने मान्छे कि त कृषिमा बाँच्ने, अलिअलि उद्योगहरू थिए, अनि त्यो उद्योग खोल्नका लागि हाम्रो फेरि अहिले त्यसमा पोलिटिकल इन्स्टिट्युसनहरूमा जाउँला, पोलिटिकल इन्स्टिट्युसनहरू भेरी एक्सट्र्याक्टिभ। जस्तै पञ्चायतकालमा उद्योग खोल्नका लागि, कल कारखाना खोल्नका लागि त्यति बेलाको शासक दरबारसँग कुनै न कुनै तहको हिस्सेदारी बिना खोल्न धेरै गाह्रो थियो, राइट?
हो एकदमै
अनि त्यो के भयो भने त्यो इकोनोमीको प्रोसेस नै इन्स्टिट्युसन हामी कहाँ थियौँ भने यो एक्सट्र्याक्टिभनेस हेर्नुपर्छ है। आज हामी इकोनोमी किन बनेनौँ भन्दा
हो। हाम्रो स्टेट अहिले पनि एक्सट्र्याक्टिभै हो नि प्राइमरीली,
हो एउटा स्टेट एक्सट्र्याक्टिभ त्यहाँ भयो, त्यसले के गर्यो भने स्टेटको एक्सट्र्याक्टिभ नेचर चाहिँ political institution, economic institution, economic रिलेसनहरू पनि एक्सट्र्याक्टिभ बनायो। अनि हाम्रोमा पोलिटिकल चेन्जहरूले के गरिदियो भने पोलिटिकल इलिट चेन्ज गर्यो, तर त्यो इन्स्टिट्युसन र स्ट्रक्चरहरू चाहिँ चेन्ज गर्न सकेनौँ हामीले, त्यो तहमा चेन्ज गर्न सकेनौँ।
तर स्ट्रक्चर र इन्स्टिट्युसन्सहरू
त्यसले चाहिँ अहिलेको कन्ट्राडिक्सन के भयो भने तपाईँ जस्तै चेन्ज भयो 62 63 गणतन्त्र आयो, के आयो, मान्छेको एउटा गजबको एसपिरेसन भयो, इकोनोमिक चेन्जप्रतिको एसपिरेसन थियो। त्यो एसपिरेसन एकातिर त्यो एसपिरेसन भयो, अर्कोतिर पुरानै इकोनोमिक इन्स्टिट्युसनहरूमाथि नयाँ पोलिटिकल डेमोक्रेटिक पोलिटिकल फोर्सेसहरूले
एलिट्सहरू एक्सट्र्याक्सन सुरु गरे।
त्यहाँमाथि बस्नु पाए र उनीहरू त्यो एक्सट्र्याक्सनमाथि बसे क्या, त्यो डेमोक्रेटाइज हुन त्यो स्ट्रक्चर नै हो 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 इन्स्टिट्युसन त्यसै रह्यो होइन।
त्यो अलरेडी त्यो इन्स्टिट्युसन त छँदै थियो, खालि मान्छे फेरि इन्स्टिट्युसन त्यसैले ड्राइभ गरे।
जस्तै अहिले पनि म के देखिरहेको छु भने एउटा दुईवटा नेरेटिभ चाहिँ पञ्चायतकाल क्या गजब होइन, पञ्चायत यहाँभन्दा बढी एक्सट्र्याक्टिभ नै थियो होइन।
गजब I think like उस सेन्समा होला सर, अलिकति मोर डिसिप्लिन थियो भन्ने सेन्समा पञ्चायत ठिक भन्न खोज्या होला कि, र करप्सनको सेन्समा चाहिँ नि बरु कम करप्सन त्यहाँ हुन्थ्यो भने चाहिँ नि होला कि।
यस्तो करप्सन कम हुन्थेन, करप्सन भएको इन्फर्मेसन मान्छेलाई कम हुन्थ्यो,
हजुर, एउटा दोस्रो स्रोत साधनको आकारै खतरो थियो होला होइन।
हो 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 कम हुन्थ्यो। अनि र मान्छे जुन व्यवस्था थियो त्यो व्यवस्था विरुद्ध आज खुलेर करप्सन भयो भनेर सडकमा जसरी जान सक्छ हिजो जान सक्दैन थियो।
दोस्रो चाहिँ नि अहिले एटलिस्ट एन्टाई करप्सन होइन संस्थाहरू छन्, त्यति बेला ती पनि हुने कुरै भएनन् होइन, थिएनन्।
हो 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 हो
म तर यसमा एकदम कस्तो कति कुरा चाहिँ बुझा बुझा जस्तो नि फिल भइरहेछ सर, तर एक दुईवटा कुराहरू चाहिँ नै त्यो अघिको म गाउँ रित्यावालैमा एकचोटि फेरि फर्किन्छु होइन। अब म पढ्ने बेलामा यो वैज्ञानिक भूमि सुधार अनि त्यसपछि भूमिको स्वामित्व चाहिँ नि स्टेटको हुनुपर्छ, अनि त्यसपछि भूमिको वर्गीकरण हुनुपर्छ, त्यही अनुसारले हुनुपर्छ भनेर सुनेको थियो। त्यति बेला खासै धेरै बुझेन। अहिले आएर हेर्दा चाहिँ नि एउटा जड अफ our problem त त्यहाँ पनि हो कि क्या हो, सो that बस्ती यहाँ बस्ने, खेती यहाँ गर्ने यो भनेर जुन छुट्याइन्थ्यो नि, हाम्रो वर्गीकरण चाहिँ खोइ के क्वालिटी अफ ल्यान्ड हेरेर छ कि क्या हो जस्तो लाग्छ कि दोयम के के छ नि सर, तर हजुरलाई थाहा छ?
के दोयम सिम के अरे सिम दोयम छ, त्यो तिन चारवटा प्रकृतिको हो
सिम त्यो सरी मैले थाहा नभएकोमा, तर जस त्यो प्रोडक्टिभिटीको आधारमा हो कि क्वालिटी अफ ल्यान्ड भनेर चाहिँ छ, तर यो युज अफ ल्यान्डको आधारमा चाहिँ नि त्यो कतिवटा देशमा छ क्यारे होइन सर।
हो छ छ।
जस्तो स्टेटको भयो इन्डस्ट्री राख्नु छ भने 100 इयर्सको लिज ल्याऊ, घर बनाउनु छ भनेदेखि रियल इस्टेटलाई स्टेटले नै यो चाहिँ नि घरको लागि हो। हामी कहाँ चाहिँ नि यो छरपष्ट बस्ती कसरी हुन गयो एउटा चाहिँ नि, अनि यो भूमिको यस्तो खालको नआउनुको पछाडि चाहिँ नि के कारण होला सर?
यस्तो बस्तीहरू छरपष्ट हाम्रोमा दुइटै खालको बस्ती छ। जस्तै पहिले अलिक हिस्टोरिकल हेर्नुहुन्छ भने साना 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 जस्तै त्यो एकै ठाउँ बस्ती कन्सन्ट्रेट हुँदा भएको जमिन हाम्रो पहाडी पनि छ। त्यसो हुँदा त्यो भएको जमिनमा त्यो कन्सन्ट्रेटेड बस्तीबाट खेतीका लागि उपयुक्त थिएन होइन।
ए
किन भन्दा जस्तै मानौँ काठमाडौँलाई छोडौँ होइन, प्लेन एरिया घर यहाँ छ होइन, एउटा डाँडा पारी गएर खेती गर्नुपर्छ भनेपछि त्यो खेती के भइदिन्छ,
हो, टाढा, इनएक्सेसेबल
इनएफिसियन्ट, इनएक्सेसेबल भइदिन्छ। त्यसो हुँदा उसलाई खेतीका लागि जमिन जहाँ अभाइलेबल छ र जमिनको सेरोफेरोमा बस्ने कुराको बस्ती, सानो सानो बस्तीहरू र
त्यसको नजिक। तर जेनरली पाहाडमा हेर्दा त खेत र बस्ती टाढै हुन्छ सर, बस्ती अलि माथि अनि खेतहरू तल खोलामा हुन्छ।
त्यो रिलेटिभली हो
धेरै पछि चाहिँ बरु तलतिर खेततिरै सर्न थालेको मलाई याद छ।
सरी हो हो
तर पहिला पहिला हामी बच्चा हुँदा चाहिँ नि उल्टो खेत चाहिँ टाढा होइन, तल अथवा पर खोलाको नजिक, अनि बस्ती चाहिँ अलि माथितिर होइन।
हो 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 हो
अनि अब त्यो पाहाडकै मात्र भन्न सक्छु सर म, तराईको त्यतिखेर भन्न सक्दिनँ होइन।
हो तराईको पनि झुरुप्प एक ठाउँ बस्ती अनि त्यसले थेग्ने खेत
अँ अनि टार भन्ने हुन्थ्यो, अनि अलिकति बेसी अनि लेक होइन, यो लेकमा एउटा सर्टेन काइन्ड अफ एथनिक ग्रुप्सहरू बस्ने, अनि त्यसपछि अलिकति तल चाहिँ नि अर्कै खालको एथनिक ग्रुप्सहरू बस्ने, अनि तल चाहिँ नि खेत हुने, लेकमा चाहिँ नि लेकमा बस्नेहरूको खेत खासै नहुने, अनि त्यसपछि मकै कोदो यस्तोहरूमा उहाँहरू डिपेन्ड गर्ने, त्यस्तो त्यस्तो खालको चाहिँ नि देखा हो होइन।
हो ले हो बारी अँ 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 हो त्यो हो। तर त्यो पनि के हो भने आजको हाम्रो सहरको स्केलमा चाहिँ त्यो त्यति बेलाको हाम्रो बस्तीहरूको सङ्ख्या, ठुलो बस्ती भनेको 70-80 घर हो। जस्तै ठुला एकदम त्यस्तो बस्तीहरू हेर्नुहुन्छ पहाडतिर भने घले गाउँ, आजको घले गाउँ,
हो, त्यो त हो। हो हो,
भुजुङ गाउँहरू, यी गाउँहरू हुन् जहाँ चाहिँ अलि झुरुप्प बसेको होइन।
झुरुप्प बस्तीहरू।
र त्यहाँबाट चाहिँ एक्सेसेबल ठाउँमा, जस्तै बिहान गएर खेती गरेर बेलुका आउन सक्ने ठाउँ र गोठ तल पाल्न सक्ने ठाउँमा गोठमा पुगेर त्यो दिन बेलुका त्यो एकपटक पुगेर फर्केर खाना मिल्न सक्ने ठाउँको एक्सेस त्यो भित्र मात्रै छ।